केही छैन, ह्याङ भएछ। दर्शकबिन, यतिखेर हामी रिङ्की बुर्जा मगरको फोटो हेर्नेछौँ, तपाईँलाई पनि देखाउनेछौँ। उहाँ चाहिँ एउटा 27 वर्ष केटोसँग चाहिँ फ*रार हुनुभएको रहेछ र कस्तो देखिनुहुन्छ भन्ने कुरा तपाईँले हेर्नुहोला, यहाँ हेर्नुहोला, क्लोज गरेर हेर्नु।
अहिलेको हालसालैको फोटो
हाल सालैको फोटो, यो भर्खरको फोटो हो।
भर्खरको।
ए मोटी मोटी राम्री राम्री गोरी गोरी हुनुहुँदो रहेछ होइन। उमेर पनि त लुक्दो रहेछ नि त, 40 वर्ष जस्तो पनि नदेखिने रहेछ। अनि हेर्नु त ल, आमा म सुखले चाहिँ राख्नु भएको रहेछ होइन, चिल्लो चाप्लो खालको। अनि छोराछोरी चाहिँ के भन्छन्?
छोराछोरी पनि त्यही भन्छ, खोजेर ल्याउनुहोस्, खोजेर ल्याउनुहोस्, केटाको पनि हाल्ने।
स्क्रिनसट गर्छौँ एकछिन, यहाँ पहिला तपाईँको फोटो कम्प्लिट हेरौँ। यतिखेर स्वयं श्रीमानले जो श्रीमतीले बेहोस पारेर जानुभएको थियो, के नाम भन्नुभयो तपाईँको?
रिङ्की कुमारी बुर्जा, मेरो रामबहादुर किङरिङ
तपाईँको चाहिँ रामबहादुर। उहाँ जो बेहोस हुनुभएको थियो उहाँलाई ओछ्यानमा सुताइराखेर जानुभएको थियो। यो रिङ्की कुमारी बुर्जाको चाहिँ फोटो हो।
बुर्जा।
अरू पनि फोटो छ, हेरौँ त, यसो गर्नु न। ए यो पनि रहेछ। यो तपाईँले टिकटकबाट डाउनलोड गर्नुभयो?
हजुर,
टिकटकमा के आइडी छ
ए टिकटकमा आइडी भन्नाले रिङ्की मगर छ।
रिङ्कीको? खै यसो हेर्नु त, यहाँ पनि त होला।
छ।
RINKY Rinki, MAGR Magar रहेछ। उहाँको फोटो चाहिँ चट्ट यो हरियो पछाडि ब्याकग्राउन्डमा रातो लगाएको रहेछ। ठिक छ, तपाईँहरूले पनि भेट्न सक्नुहुन्छ। केटोको देखाउँ।
केटो यो केटा।
ए केटो यो मान्छे हो, काले काले रहेछ, सानो उमेर भए पनि काले काले राम्रै रहेछ, अग्लो छ अरे, चटक्क परेको छ अरे।
अझै अर्को पनि देखायो, अझै अर्को
कस्तो छ भनिदिनु त पछाडिबाट। ए हो, यही केटा है।
यो केटा हो।
दर्शकबिन, रिङ्की कुमारी बुर्जालाई लिएर जाने प्रताप घलानको फोटो पनि हामीले सार्वजनिक गरिसकेका छौँ। यतिखेर उहाँको श्रीमती गङ्गा घलानले पनि खोजिरहनु भएको छ भने रिङ्कीको श्रीमान यतिखेर रामबहादुर हामीसँग हुनुहुन्छ। उहाँलाई चाहिँ बेहोस पारेर भयो 6 तोला सुन लगेर चाहिँ, अनि ह्यान्ड क्यास कति लिएर जानुभएको छ?
भएछ भयो। 8 तोला, 8 तोला सुन, 8 तोला सुन, 6 लाख पैसा।
ए 8 तोला सुन, 6 लाख पैसा।
हजुर।
आमामा।
दर्शकवृन्द, श्रीमानलाई बेहोस पार्ने औषधि चाहिँ श्रीमतीले थाङ्नामा रुमालमा लगाएर श्रीमानलाई बेहोस बनाइसकेपछि श्रीमती आफ्नै छोराको उमेरको चाहिँ केटासँग ड्राइभर झिल्के ड्राइभरसँग फ*रार। दर्शक पनि यहाँ हेर्नुहोस्, श्रीमान चाहिँ बेहोस अवस्थामा रहेको छ। पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला र हेर्नुहोस्, त्यति मात्र कहाँ हो र चाहिँ 8 तोला सुन र 6 लाख पैसा पनि लिएर श्रीमती यति बेला झिल्के ड्राइभरसँग फ*रार, आफ्नै छोराको उमेरको झिल्के ड्राइभरसँग फ*रार भइसकेपछि श्रीमान ठाउँको ठाउँ बेहोस। हेर्नुहोस् यहाँनिर पक्कै पनि श्रीमानलाई हेर्नुहोस्, आँसु झरिरहेको देख्न सक्नुहुनेछ, श्रीमान रोइरहेको देख्न सक्नुहुनेछ, किनकि हेर्नुहोस् आफ्नै छोराको उमेरको झिल्के ड्राइभरसँग फ*रार। र त्यति मात्र कहाँ हो र पक्कै पनि यी श्रीमानलाई सुरुमा बच्चालाई चाहिँ खेलाएछ, बच्चालाई चाहिँ चिजबल किनेर खुवाएछ। चिजबल हेर्नुहोस्, उहाँले बोल्नुभएको छ चिजबल चाहिँ यही ठाउँमा चाहिँ नानीलाई जस्तो यताउता घुमाउँदै चिजबल खुवाएछ र श्रीमानले आफ्नो श्रीमतीले त खुवाएको हो नि भनेर चाहिँ खुसी मानेर बल्ल त खुवायो श्रीमानले भनेर खुसी मानेर श्रीमानले पनि घम्की गम खाएछ। र खाइसकेपछि श्रीमानलाई रुमाल दिएछ। यही रुमाल हो तपाईँले दिएको कि अर्को रुमाल हो? अर्को रुमाल दिएछ, मुख पुस्नु है भनेर। कति खुसी, कति खुसी श्रीमान त आफ्नो श्रीमतीले ओछ्यानमै मुख पुस्ने खानेकुरा ल्याइदिँदा कति खुसी। र हेर्नुहोस् त्यो रुमालमा त डरलाग्दो रहस्य पो लुकेको रहेछ। त्यहाँ त विष यानि कि बेहोस हुने केही दबाईहरू राखेको रहेछ। त्यो रुमालले मुख छोपिसकेपछि, मुख पुसिसकेपछि तपाईँ ठाउँको ठाउँ बेहोस है।
हजुर हजुर हजुर, ठाउँको ठाउँमा म बेहोस भएछ।
लड्नु यहीँ लड्नुभयो, कसरी लड्नुभयो त्यसरी?
हजुर, यहीँ लडेछ होइन।
त्यो लाउनु बित्तिकै कसरी लड्नुभयो?
अब यसरी नै अब सुती सुती नै मैले यसरी हात पुस्यो है, हात पुस्यो अनि मुख पुसेर अनि त्यो कपडा फेरि उसैले लिएपछि म एकदमसँगले निराएछु, बेहोस, केही थाहा भएन, केही थाहा भएन।
यसरी लड्नुभयो? यसरी नै, यसरी नै बेहोस हुनुभयो। त्यहाँबाट तपाईँलाई केही थाहा भएन? आमामामामा,
त्यतिखेर मलाई मेरो शरीरलाई अङ्गभङ्ग पारेर काटेरै हिँड्ने भए पनि मलाई केही थाहा हुन्थेन सर, थाहा हुन्थेन सर।
थाहा हुन्थेन। त्यहाँ चाहिँ बेहोस हुने औषधि लाएकै रहेछ।
हजुर। अनि त्यो रुमाल मैले खोजेँ होइन, त्यहाँनिर अब कटिङ कपडाहरू होला, नयाँ कपडाहरू चाहिँ कटिङ गरेको होला भनेर मैले त्यो कपडालाई धेरै खोज्यो, धेरै खोज्यो, झोला झोलामा हेरेँ, पुरै र्याकहरूमा त्यो टुक्रा कपडै भेटिएन कतै पनि।
त्यो चिजबल चाहिँ कहाँबाट लिएर आएको रहेछ?
चिजबल चाहिँ अब दोकानबाट अगाडि नै ल्याएर राखेको रहेछ, अलरेडी नै ल्याएर।
ओ, त्यो एकदम प्लानबद्ध
एकदमै उसले टाइमली के अरे सबै चिजहरूमा चाहिँ एकदमै एकदमै कम्पिटेन्ट हिसाबले गरेर रहेछ। उसको योजना चाहिँ एकदमै एकदमै के अरे कतै पनि आशंका नजाओस् भन्ने हिसाबले गरेर रहेछ।
योजना।
म यसरी नै लडिबसेको थिएँ है। अब ऊ यतातिर
ओहो, तपाईँले चिजबल खुवाएको ठाउँ पनि यही हो।
यही हो, म यसरी सुत्थ्यो।
यहाँ सुन्नु न, योभन्दा त्योभन्दा अगाडि तपाईँले चिजबलहरू खानुभएको थियो? थिएन?
थिएन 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 थिएन।
थिएन। पहिलोचोटि श्रीमतीले यसरी खुवाइ नै दियो, खुवाइ नै दियो कि
खुवाइ आफैले खायो, खानु चाहिँ आफैले खायो।
दिनुभयो, खोलेर दिनुभयो, कतिको मिठो लाग्यो
अब यसरी पाके खोलेर दिएपछि मिठो लाग्यो, मिठो लाग्यो। अब रातिको टाइममा है त्यो दिएको।
श्रीमतीले दिएको?
अनि अब सँगै सुत्ने श्रीमती त्यतातिर शङ्का पनि मैले गरिनँ, गर्नु पनि भएन होइन, खुसी भयो।
हजुर, खानु दियो भनेर खुसी हुनुभयो नि तपाईँ त। अब त्यस्तो पाप लुकेको छ भने के थाहा होइन।
अनि थाहै भएन त्यो उता।
त्यसपछि रुमाल पनि दियो मुख छोप्ने, पुस्ने भनौँ।
हजुर हजुर। रुमाल पनि दियो एउटा चाहिँ नि, पुछ्ने, लिन हात पुछ्नु मुख पुछ्नु भनेर भने, यसरी त्यहाँबाट यसरी दियो। म यहीँ सुत्थेँ, श्रीमती यता सुत्थ्यो। अनि दिइसकेपछि मैले हात र मुख पुछ्यो। पुछिसकेपछि म यस्तो चालले बेहोस भएछ नि, थाहै भएन, थाहै भएन।
श्रीमतीले त्यो खानेकुरा दिँदा, रुमाल दिँदा तपाईँ त कति खुसी हुनुभएको थियो होला नि त।
धेरै खुसी, धेरै खुसी भयो सर, धेरै खुसी। किनकि 9 दिनसम्म माइत बसेर आएको है, एक दिन अगाडि आएको थियो।
हजुर,
अनि यो दोस्रो रात थियो, मङ्गलबारको दिन आयो, अनि बुधबारको दिन त भागिहाल्यो, बुधबारको दिन त भागिहाल्यो।
बाबा। अनि अर्को कुरा मलाई तपाईँले अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो, टिकटकमा चाहिँ एकदमै चाहिँ टिकटक बनाउने कस्तो कस्तो गानामा बनाउने भन्दै हुनुहुन्थ्यो।
टिकटक बनाउने भन्दाखेरि यहीँ छ त्यो टिकटकहरू पनि सर होइन, ठिकै छ, ठिकै छ।
अनि त्यो सुनाउनु मिल्दैन, अहिले गाना सुन्नु मिल्दैन यहाँ हाम्रो उयोमा, तर एकदमै सिरियस गानामा तपाईँले सुन्नुभएको चाहिँ एउटा, यो यहाँबाट सुन्नु मिल्दैन, हाम्रो फेसबुकमा हाल्नु मिल्दैन होइन, तपाईँले सुन्नुभएको चाहिँ एउटा गाना कुन थियो, सिरियस गाना कुन थियो?
होइन, अलिक सिरियस सिरियस टिकटक सिरियस बनाउँथ्यो। हजुर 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 हजुर। अब त्यो गानाहरू त धेरै छ, मेरो पनि हजुरलाई माया नै माया भन्ने।
एकचोटि त्यो अलिकति गाएर सुनाइदिनु त, चसक्कै तपाईँको श्रीमतीको मन मुटुमा छुओस्।
अब यसरी टिकटक बनाउँथेँ, मेरो पनि हजुरलाई माया नै माया भन्ने होइन।
अनि अलिक तपाईँले लय मिलाएर आउँछ, अलिकति सुन्नुहोस् न उहाँले, उता आउँदैन।
आउँदैन आउँदैन आउँदैन। त्यो खालको भिडियोहरू बनाउँथ्यो।
अरू
अनि मैले चाहिँ भन्थेँ, किन यस्तो खालको सिरियस भिडियो, यो माया कसको लागि हो भनेर मजाक गरिदिन्थेँ मैले होइन। अनि अरू त्यस्ता भिडियोहरू थुप्रै छन्।
त्यो यस्तो त होइन, त्यो यो गाना त होइन, माया नै माया छ तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु थोत्रे ट्र्याक्टरमा भने त होइन नि।
होइन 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 होइन, त्यो होइन, त्यो होइन।
कुन चाहिँ भन्नुभयो अलिक बुझेन नि तपाईँले।
मेरो पनि हजुरलाई माया नै माया छ भन्ने खोइ कुन एउटा
आमामामा, हो,
मेरो माया तिमीलाई जुनी जुनी जुनी
यही गानाहरू छ, यस्तो गानाहरू छ।
ओ
त्यो हजुरलाई नै भनेको होला नि त।
तपाईँले होइन रहेछ।
मलाई भनेको होइन सर, त्यो चाहिँ अन्तैलाई भनिराखेको रहेछ है।
हजुर
अनि अब जस्तै कि यही गएको वैशाखमा नयाँ साल भयो, सुरु भयो है। नयाँ सालको बेलामा पनि एकदम त्यो के अरे नयाँ सालको चाहिँ उ त्यो गरिराखेको थिएँ कि, अनि धेरै त्यहाँ फुलहरू सजाएको थिएँ, यताउति गरेको थिएँ त्यो भिडियोमा।
हजुर,
अनि अब यो आउने नयाँ सालमा हजुरले जस्तो सोचेको त्यस्तै पुरा होस् भनेर त्यहाँ भनेको छ क्या, भने शुभकामना दिएको छ।
ओहो हो,
त्यो त मलाई होइन सर, त्यो होइन सर, त्यो ऊ पढाइको लागि चाहिँ उसले त्यो शुभकामना व्यक्त गरेको रहेछ।
होइन रहेछ, पराइले नै रहेछ। र अर्को कुरा म सोधेँ तपाईँलाई, तपाईँको श्रीमतीले चाहिँ पहिला पनि टिकटक बनाउँथ्यो कि भर्खर हाल चाहिँ एकदम मन?
भर्खरै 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 यो जुन यो 1-1.5 वर्षदेखि यिनीहरूको उ त्यो भयो, पहिले पहिले बनाउँथेन नि टिकटक, बनाउँथेन।
हजुर। र अब म के भन्न चाहन्छु भने, तपाईँको श्रीमतीलाई पनि, तपाईँको श्रीमतीले त अर्कैकै लागि त्यस्तो गानाहरू गाएछ होइन, मन छुने गानाहरू होइन।
हजुर हजुर धेरै उसको जति पनि टिकटक।
र यहाँ सुन्नुहोस् न, तपाईँको श्रीमतीले चाहिँ अरूकै लागि गाएछ, तर आज त्यस्तो निष्ठुरी श्रीमती जस्तो होइन तपाईँ।
हजुर होइन,
तपाईँले उसकै लागि एउटा गाना गाइदिनुहोस्, उसकै लागि, तपाईँको श्रीमतीको लागि, कुनै तपाईँलाई आउने सिरियस उसकै लागि सक्नुहुन्न?
सक्दिनँ सर, सक्दिनँ, सक्दिनँ,
ठिकै छ। हेर्नुहोस्, तपाईँले अर्कैको लागि गाना गाए तापनि, त्यो भिडियोमा देखाए तापनि, तर श्रीमानले चाहिँ आफ्नै श्रीमती भनेर सोचिसकेको रहेछ, तर तपाईँले धोका दिएर जानुभयो है।
म सक्दिनँ।
यस्तो त्यो जुन श्रीमतीको उमेर कति हो भन्नुभयो तपाईँको?
मेरो श्रीमतीको अब 40 वर्ष लाग्छ, अनि केटाको चाहिँ 26 वर्ष, 26 वर्ष।
हजुर, 40, अर्को केटाको भगाउनेको 26। हेर्नुहोस्, आमा र आमा बच्चाको उमेर होइन, छोराको उमेरै हो नि त, आमा छोरा जस्तै चाहिँ उमेरको ले लिएर गएछ।
हजुर हजुर हजुर, उमेरमा धेरै फरक,
हो कि होइन भन्नु त? 40 वर्ष र कति भन्नुभयो? 26 वर्ष।
26 वर्ष।
अनि यत्रो उमेर हेर्नुहोस् त,
अघिको उहाँ श्रीमतीले नै भनेछ त, त्यो गङ्गा घलानले मेरो श्रीमानको उमेर भनेको 26 वर्ष भर्खर भएको छ भनेर भन्दैछ उसैको श्रीमतीले, त्यो प्रताप घलानकै श्रीमतीले, गङ्गा घलानले मेरो श्रीमानको उमेर भनेको 26 वर्ष भनेर भन्दै।
26 वर्ष। ओ 26 वर्ष।
हजुर
दर्शकबिन हेर्नुहोस्, यो भिडियोलाई पक्कै पनि सक्दो सेयर गरी चाहिँ ती उहाँको श्रीमतीसम्म पुर्याइदिनु होला, किनकि तपाईँहरूले प्रत्यक्ष देखिसक्नु भएको छ यस्तो चाहिँ अवस्था भइसकेको छ उहाँको है। चाहिँ एकदमै माया गरेको श्रीमतीलाई चाहिँ श्रीमतीले छोडेर गयो है, त्यो पनि एउटा केटाकेटीलाई यस्तो बच्चालाई यस्तो भुलाएर गएछ होइन।
हजुर,
अब योभन्दा अगाडि पनि त्यस्तो चिजबल केही खानुभएको रहेन रहेछ, त्यही दिन चाहिँ चिजबल खानु खुवाएछ तपाईँलाई होइन।
त्यही दिन घटना घट्नु
तपाईँलाई त्यो अवस्थामा चाहिँ चिजबल खाँदै गर्दाखेरि केही यसले गर्नु खोजेको कि भन्ने केही लागेन तपाईँलाई?
केही लागेन त्यस्तो, कहिले त्यो सोच्ने कुरै होइन, त्यस्तो कुरै होइन।
सोच्ने कुरै होइन।
अब जस्तै एक दिन दुई दिनको लागि मात्रै आएको भए पो होइन त्यस्तो सोचिन्थ्यो। अब 20-21 वर्षसम्म चाहिँ नि होइन, यत्रो यो घर बनाउँदाखेरि हामी सबै दुवैजनाले दुःख गरेको हो होइन।
हजुर।
अहिले पनि मलाई त्यही म भन्छु मिडियामा, त्यही एउटै कुरो म किन दोहोऱ्याउँछु भनेदेखि उसले भिडियो हेरिराखेको छ भने उसले यो कम्तीमा बुझिदियोस् क्या, बुझिदियोस्। ठिकै छ, मन परेर गयो त्यो केटासँग, त्यो प्रताप घलानसँग, उसैसँगै नै जीवन काट्छ भने ठिकै छ, तर पनि सम्पर्कमा आएर होइन, तपाईँमा यस्तो कमी कमजोरी थियो, यस्तो थियो, उस्तो थियो, म तपाईँमा बस्दिनँ भनेर एउटा होइन कानुनी प्रक्रियामा गएर डिभोर्स त माग्न सकिन्छ नि होइन सर?
ओहो,
त्यतिसम्म गरिदियोस् भन्नु खोजेको।
तपाईँ चाहिँ अहिले कति दिन श्रीमती अहिले ठ्याक्कै चाहिँ फ*रार भएको चाहिँ
श्रीमती फ*रार भएको असोज 22 गते रातिको 1 बजे।
त्यहाँदेखि तपाईँ लडेको लडेकै हुनुहुन्छ,
लडेको लडेको।
समयमा खोज्नु पनि जाँदै हुनुहुन्छ। अहिले तपाईँको श्रीमतीको यादले नै तपाईँ यहाँ तडपी।
यो तपाईँको यो शरीर यति मोटो शरीर थियो नि, अब त्यो फोटोहरू हेऱ्यो भने देख्नुहुन्छ।
हजुर,
अहिले यो 2 महिना 1.5 महिनादेखिको खाना खानु मन लाग्दैन, खाना खानु मन लाग्दैन।
श्रीमतीको यादले, श्रीमतीको झझल्कोले एकदमै झझल्को आउँछ, याद आउँछ,
हजुर, खाना खानु मन लाग्दैन। उसले पकाएर दिए पनि नदिए पनि मैले खानाको लागि चाहिँ 21 वर्ष भयो, खानाको लागि उसलाई कहिले पनि कम्प्लेन गरिनँ। नुन चर्को बनायो, भात डढायो, दाल डढायो भन्ने शब्द मैले कहिले पनि खानामा कम्प्लेन गरिनँ।
गर्नु भएन
मैले हेर्छु म अन्तको श्रीमानहरू कस्तो खाना बनाएको, के बनाएको भनेर भन्छ, तर मैले खानामा अहिले हेर्दैछ भने मेरो परिवारले, मेरो श्रीमतीले, उसले नै भन्नुहोस् कि खानामा मेरो श्रीमानले हो यो कुरो चाहिँ कहिले पनि गर्थेन, खानामा कहिले कम्प्लेन गर्थेन भनेर उसले मनन गर्न सक्छ, भन्न सक्छ।
एकदमै। र तपाईँको श्रीमतीले टिकटकमा नाच्थ्यो पनि कि गीत मात्रै हाल्थ्यो फोटोमा?
टिकटकमा नाच्थेन, केही गर्थेन, टिकटकै बनाउँथ्यो अनि मुख चाहिँ चलाउँथ्यो है, मुखहरू चलाउँथ्यो, तर टिकटक चाहिँ सिरियसै टिकटक बनाउँथ्यो, सिरियसै।
मुख चाहिँ चलाएर सिरियसै गानाको, जहिले सिरियस गानाको।
अनि मैले भन्थ्यो सिरियस, यति सिरियस किन बनाएको भनेर मजाक गर्थ्यो है।
हजुर, के भन्नुहुन्थ्यो?
मैले त तँ भन्थेन, श्रीमतीलाई ल्याएकोदेखिको तिमी नै भन्थ्यो होइन।
हजुर हजुर,
उसले मलाई तपाईँ भन्थ्यो, मैले तिमी भन्थ्यो, ल्याएकै समयदेखिको तिमीको तिमी। अनि मैले कसको लागि बनाएको तिमीले यस्तो खालको टिकटक भनेर भन्थ्यो।
उहाँले चाहिँ टिकटकबाट फाल्टै चाहिँ गीतहरू गुनगुनाइराख्नुहुन्थ्यो कि कहिले कहिले?
टिकटकभन्दा बाहिर गुनगुनाउँथ्यो कहिलेकाहीँ।
कुन गीतहरू गुनगुनाउनुहुन्थ्यो
अनि त्यस्तै त्यस्तै अलिकति अलिक सिरियसै
तपाईँलाई ठ्याक्कै थाहा छैन?
लभ परेको कि सिरियस भएको?
होइन, म चाहिँ तपाईँलाई अहिले किन सोध्न चाहिरहेको छु भने नि, उहाँ चाहिँ घनिष्ठ लप्पै परेर गएको हो कि या के हो कि भनेर नै तपाईँलाई मैले यो कुरा कोट्याइरहेको छु होइन, यो कुरा सोधिरहेको छु।
सिरियसै सिरियसै एकदमै घनिष्ठ। हजुर हजुर, होइन घनिष्ठ
तपाईँलाई ठ्याक्कै याद त छ कुन गीत गाएको थियो त्यतिखेर?
अब रुँदा रुँदा हाँस्न पाए भन्नेहरू पनि गाउँथ्यो होइन त्यो टिकटकमा।
होइन, यो कुन, यो मजाले गाइदिनु त अलिकति, यो कुन रुँदा रुँदा
मलाई आउँदैन सर, म टिकटकै खोलेर देखाइदिनु भन्यो भने म चाहिँ बरु देखाइदिन्छु, बरु हेर्नुहोस् न।
होइन, त्यो यहाँ होइन, त्यो यहाँ हाल्नु मिल्दैन कि यहाँ, होइन होइन मिल्दैन, रेकर्ड आवाज सुनाउनु मिल्दैन, तपाईँको आवाज मात्रै सुन्नु मिल्छ हाम्रो टेलिभिजनमा।
होइन यहाँ मेरो मोबाइलले उयो गर्दा हुन्छ नि कि यतातिर आवाज सुनाइदिउँ यता। ए ए हाँस्न पाए तिमीलाई पाएपछि के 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 भन्ने।
रुँदा रुँदै हाँस्न पाएँ, तिमीलाई पाएपछि
जिन्दगीमा खुसी पाएँ,
खुसी पाएँ बाबा।
उहाँ सरलाई थाहा रहेछ हो, यस्तो यस्तो भिडियोहरू बनाउँथ्यो है।
अनि तपाईँलाई घरिघरि त्यस्तो बनाउँदाखेरि तपाईँलाई घरिघरि त खुसी हुनुहुन्थ्यो होला नि त
अनि
म तिमी बिना मरिहाल्छु पनि भन्थ्यो, म तिमी बिना मरिहाल्छु पनि भन्थ्यो।
होइन त्यो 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 टिकटक चाहिँ छैन, सायद बनायो होला।
होइन? त्यतिखेर नि त्यो त्यस्तो चाहिँ त्यस्तो गानाहरू बनाइराख्दा, त्यस्तो गानाहरू गाइराख्दा तपाईँलाई त खुसी लाग्थ्यो नि त, मलाई नै भनेको भनेर होला।
मैले खुसी त मान्थेँ, त्यति वास्ता गर्थेन क्या, टिकटक अब दुनियाँले टिकटक बनाइरहेको छ बनाएको होला भनेर सोच्थेँ क्या।
खालि माया प्रीतिकै गाना सुन्ने।
माया प्रीतिकै अहिले जति पनि हामी अहिले त्यो टिकटक रिङ्की मगरमा गएर अहिले टिकटक अन गऱ्यो भने त्यही सिरियसै गानाको देख्छ।
त्यो माया प्रीतिको गाना
अब यो मिडियामा थाहा भएर उसले अब डिलेट सिलेट गर्ला, त्यो चाहिँ होइन उसको कुरो हो। र अहिले त्यहाँ गयो भने त्यही खालको नै देख्नुहुन्छ तपाईँहरूले।
त्यही खालको देखिन्छ, धोकाइदिएको सबै।
सबै धोका दिएको भन्नाले उसलाई चाहिँ खुसी पारेको
टिकटक चाहिँ कसले बनाइदिएको एकाउन्ट?
ए
आफैले।
त्यो अहिले केटासँग हालेको छैन त्यो टिकटकमा भिडियो।
छैन छैन छैन, उसैको मात्रै छ, सिङ्गल मेरो श्रीमतीको मात्रै छ।
छैन, उसकै मात्रै छ। बा
अनि अस्ति एउटा टिकटक यो दिवालीमा चाहिँ हालेको रहेछ त्यो केटाको, मेरो श्रीमतीले। र त्यो अहिले हिन्दी गाना आएको छ नि, आपको देख्ने हम नहीं आ सकते हामी के भन्ने छ नि, यसमा बनाएको रहेछ, मेरै श्रीमतीले बनाएको जस्तो लाग्यो त्यो भिडियो हेर्दाखेरि।
हजुर
उसको चाहिँ त्यो केटा आउँदै गरेको एउटा झोलामा केही सामान लिएर आउँदै गरेको बेलामा त्यो दैलोबाट गेटबाट यसरी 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 भिडियो गरेको देखाएको थियो है।
बाबा,
अनि त्यो तुरुन्तै डिलिट गरिदियो।
कहिले तपाईँलाई पनि गीत गाउँ श्रीमान भनेर कहिले भन्नु?
कहिले भनेन मलाई त, कहिले भनेन, कहिले भनेन।
कहिले भनेन?
अब यहीँ सुत्दाखेरि कहिले यता सिरानी पारिदिने, कहिले म यता उता यता सिरानी पारिदिने गर्थ्यो है।
खुट्टा तपाईँलाई देखाउने सुत्दाखेरि।
त्यसो गर्थ्यो। अब यो कुराहरू त नगर्नु सर, अब के झन् अलिकति
यो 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 कुरा नगरौँ। तर चाहिँ अब यसरी
पीडामा त पीडामै पारेको हो, अब के गर्नु।
हजुर कसले फोन गर्नुभयो? तपाईँको आफ्नै उयो होला।
होइन उता बाहिरबाट।
र अब त्यो अब श्रीमतीले त्यतिसम्म तपाईँलाई चाहिँ अब धोका दियो, धोका दिएर गई गई निष्ठुरीले छाडेर गई है, हेर्दा हेर्दै अर्काकै भइहाली, त्यस्तै भयो तपाईँको जिन्दगी होइन?
हजुर
हो नि? पक्कै पनि हेर्नुहोस्, उहाँ एकदमै भावुक पनि भइरहेको हामी देख्न सक्छौँ, किनकि यतिसम्म माया गर्ने श्रीमानलाई यसरी छोडेर जाँदाखेरि पक्कै पनि कसको मन रुँदैन र, हो कि होइन? कसको आँसु झर्दैन र?
हजुर हजुर।
तपाईँ कति रुनुभयो होला, तपाईँको हृदय रुयो होला।
त्यो त अब अहिले के गर्नु सर, अहिले यो 2 महिना लगभग भयो, कति रुयो होला भन्ने त मलाई पनि थाहा छ है। अब मलाई लाग्छ रुँदा रुँदा अब मेरो शरीरमा त आँसु पानी छ जस्तो लाग्दैन मलाई त, सकिसक्यो होला।
सकिसक्यो, अहिले सुक्खा आँसु रुइराख्नु भएको छ।
अहिले भित्री आत्मा चाहिँ कल्पिराखेको छ, फेरि पनि आइदियोस् होइन, आइदियोस्, जे दुःख सुख बरु उसले कति खान्छ, एउटै रोटी पनि भाजेर बरु आधा आधा खाएर बरु बस्छु होइन, पानी नै पिएर भन्ने सोच्छु। यो भित्र ढुकेपछि एक्लै निन्द्रा लाग्दैन, रातभरि बत्ती बालेको हुन्छ, अँध्यारोमा सुत्नु मन लाग्दैन, दैलोहरू खुलेको हुन्छ। नानीहरूलाई पनि भन्छु तिमीहरू पनि गेट नलगाऊ है, मलाई अहसस हुन्छ, यसो हेर्दाखेरि तिमीहरू बेडहरूमा देखेन भने मलाई कति नराम्रो लाग्छ भनेर नानीहरूलाई पनि मैले त्यो पर्दाहरू गेटहरू लगाउनु लगाउँदैन, त्यतिकै आफ्नो आफ्नो रुममा सुत्छ। अनि उज्यालोमै, पहिले बत्ती मारेर सुत्थ्यो भने अहिले अँध्यारोमा त सुत्नै सकिँदैन सर, कता कता मन फेरि भाव गइहाल्छ, मनै कता पुगिहाल्छ। त्यही भएर धेरै पीडा छ, अब के भन्नु, सकेसम्म भेटिदियोस्, भेटेर चाहिँ होइन छिनोफानो नै गर्ने भए पनि छिनोफानो गरेर ल ठिकै छ, अब त मेरो होइन है भन्ने त कम्तीमा होइन हुन्छ नि होइन, त्यो एउटा मनमा ढुक्क त हुन्छ नि, ल आजदेखि त उसको भयो भनेर होइन मैले पनि त भन्न सक्छ नि होइन। अनि आफ्नै आँखाको अगाडि भए पनि हिँडे पनि मलाई त्यति वास्ता हुँदैन।
पक्कै पनि। त्यो केटाको नाम त के भन्नुभयो?
प्रताप घलान,
म अन्तिममा प्रताप घलान र
रिङ्की कुमारी बुर्जा।
रिङ्की बुर्जा मगर होइन, उहाँहरूलाई भन्न चाहेँ है, तपाईँहरू चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला होइन।
हजुर।
तपाईँहरूलाई प्रहरीले पनि खोजिरहेको छ, मिडियाले पनि खोजिरहेको छ। विशेष गरी त श्रीमानले मुटु छिया छिया बनाइकन खोजिरहेको छ, कहाँ गयो होला मेरो कान्छी भन्दै होइन। तपाईँहरू सम्पर्कमा आउनुहोला। यदि आउनु भएन भने पक्कै पनि तपाईँहरू बसेको ठाउँ हामीलाई थाहा भइहाल्छ, किनकि तपाईँहरूको फोटो यो स्क्रिनमा छ। कसैलाई देखेपछि यो ठाउँमा छ है भनेर फोन गरिहाल्छ। फोन गरेपछि सिधै तपाईँकोमा आएर बिहानको राति आएर हामी रङ्गे हात समात्नु पर्दाको पीडा कस्तो हुन्छ। त्यस कारणले चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला भन्दै म विक्रमले बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवा।